अगुवाहरू, डेकनेस, एल्डरहरू हुनेवालाहरू जो हुनुहुन्छ उहाँहरू सम्पूर्ण आमा दिदी बहिनीहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। विशेष गरी मेरो भाइलाई म भाइ भन्छु। अनि एकचोटि हामीहरू चिया दोकानमा बसेर चिया खाइराखेका थियौँ। अनि मेरो यो पेटदेखि नाइटोदेखिको मुनि एकदम धेरै दुख्दथ्यो। अनि दुख्दाखेरि चाहिँ म धेरै सहन सक्दिनँ थिएँ, धेरै दुख्दथ्यो। अनि म निचर्थेँ, कहिलेकाहीँ पटुकाहरू बाँधेर अनि म घोप्टो परेर सुत्दथेँ, त्यो दुख्दथ्यो। अनि त्यस दिन हाम्रो भाइले चिया दोकानमा बसिरहेको बेलामा उहाँलाई के मन आयो, अनि बा परमेश्वरले बोल्नुभएको के भयो गर्नुभएको, अनि उहाँले चाहिँ दाजुको भुँडी त भनेर यसरी ठेलिदिनु भयो मेरो पेटलाई, अनि ठेलिदिनु भयो। अनि त्यो राति सपनामा अनि यो पेटको यो उसमा चाहिँ यत्रो फुलिएको रहेछ अरे। अनि त्यहाँनिरबाट चाहिँ सिन्काले यस्तो यस्तो कोट्याउँदाखेरि त दुईवटा खजुरो निस्केर अनि भागेछ क्या त्यहाँबाट। अनि मैले अनि त्यस्तो अनि त्यसलाई यसरी यसरी निचरेँ, अनि निचरेर उ गरेँ। अहिले मैले त्यो पेटहरू दुख्नको निम्ति अनि सबै सन्चो भएको छ। आमेन। अनि परमेश्वरलाई जोरदार ताली दिउँ न। अनि त्यस दिनदेखि अनि भाइलाई अनि म धेरै मान्दछु। अनि प्रभु येशू ख्रीष्ट पनि धेरै उहाँले जुन 40 दिन 40 रात उपवास बसिसकेपछि अनि उहाँले चाहिँ सेवाकाई क्षेत्रमा जानुभयो। त्यो जमानामा चाहिँ मानिसहरूको हातमा कोरहरू निस्किन्थ्यो, कोरको दबाईहरू थिएन। अनि त्यहाँदेखिको विभिन्न छारे रोगहरू हुन्थ्यो। अनि विभिन्न घाँटीमा यत्रो यत्रो घैँटो जस्तोहरू झुन्डिन्थ्यो। अनि त्यहाँदेखिको विभिन्न खालका रोगहरू, हातखुट्टा यत्रो यत्रोहरू, साँपेहरू, अनि त्यो के अरे हिँड्नै नसक्नेहरू हो, त्यस्ताहरू चाहिँ पुरै प्रभु येशू ख्रीष्टलाई को छाया मात्रै पार्दाखेरि पनि उनीहरू चाहिँ निको हुँदथे। आमेन, हालेलुया। अनि त्यसरी निको हुन्थे। अनि निको हुँदै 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 अनि त्यसरी निको भएका व्यक्तिहरू चाहिँ उहाँलाई पछ्याउँदै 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 जाँदाखेरि अनि मानिसहरू चाहिँ कमसेकम राख्नु न 7,000 8,000 मानिसहरू चाहिँ उहाँको पछि लागेका थिए। अनि उहाँ चाहिँ एउटा बाटोमा हिँड्दा हिँड्दै उहाँलाई थकाइ लाग्यो अथवा के भयो, अनि अलिक डाँडामा उहाँ बस्नुभयो। अनि सबैलाई तिमीहरू यहाँ बस भन्नुभयो। अनि उहाँ बस्नुभयो। अनि डाँडाको उपदेश भन्ने एउटा मत्तीको पुस्तक 5 अध्यायमा हामी 5 अध्याय निकाल्नेछौँ। अनि सुरुदेखिको पढ्दै जाँदाखेरि त धेरै टाइम लाग्छ। मत्ती 5 अध्याय हामी निकाल्नेछौँ। अनि सुरुदेखि पढ्दै ल्याउँदा त धेरै बेर टाइम लाग्छ। अनि यहाँनिर म 11 नम्बरको मात्रै पढ्दैछु। यहाँ 11 नम्बरमा यसरी लेखिएको छ, धन्य हो तिमीहरू आज मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्छन् र सताउने छन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। सबैले भन्नेछौँ आमेन। किनभने यहाँ डाँडाको उपदेशभन्दा एकदेखिको पढ्दाखेरि धेरै टाइम लाग्छ, त्यस कारणले मैले बिचको मात्रै भनेको, समय पनि गइसकेको कारणले गर्दाखेरि धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्छन् र सताउँछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्छन् भनिएको छ। आमेन। अनि यति मात्रै मैले शब्दलाई यो के भन्यो भने, जबकि अगुवाहरूलाई अनि क्रिस्चियन तपाईँ बन्नुभयो, ग्रहण गर्नुभयो भनेदेखि जब तपाईँको ढाड पछाडि कुराहरू उठ्छन्, अनि ढाड पछाडि तपाईँको कुराहरू उठिसकिसकेपछि ती कुराहरू धेरै निस्किन्छन्। अनि धेरै कुराहरू भइसकिसकेपछि तपाईँले केही दिनको बादमा तपाईँले सुन्नु हुन्छ त्यो कुराहरू। जब तपाईँले सुन्नु भएपछि तपाईँलाई एउटा ठुलो तरवारले मुटुमा घोचेको जस्तो खालको पीडा हुन्छ। आमेन, हालेलुया। किनभने मानिसलाई जबकि आफूले सक्दो गरेको कारणले गर्दा, मैले परमेश्वरलाई ग्रहण गरेको कारणले गर्दा, परमेश्वरको नाउँमा बप्तिस्मा लिएको कारणले गर्दा र म परमेश्वरको वचन सही तरिकाले मैले बोलेको कारणले गर्दा र परमेश्वरको काम मैले अचम्म तरिकाले रोगी बिमारीहरूलाई निको पारेको कारणले गर्दा अनि मेरो पछाडि कुरा काट्नेहरू धेरै हुन्छन्। आमेन, हालेलुया। अनि त्यसै कारणले गर्दाखेरि हामीहरूलाई चाहिँ एउटा ठुलो तरवारले घोचेको जस्तो हुन्छ, एउटा ठुलो पीडा, एउटा दुखिरहेको घाउ हुन्छ। अनि त्यो दुखिरहेको घाउलाई तपाईँले पक्रेर बसिराख्नु भयो भनेदेखि तपाईँ त्यहीँनिर बसेको बसै हुन्छ। तर त्यहाँदेखिको अर्को पदमा भनेको छ, त्यहाँदेखिको 12 पदमा भनेको छ, के भनेको छ भनेदेखि तब रमाओ भनेको छ। हालेलुया। त्यहाँनिर भनेको छ तब रमाओ र अनन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। आमेन। किनभने त्यतिखेर त्यो गहिरो चोट, त्यो तरवारले घोचेको घाउलाई चाहिँ हामीहरूले पक्रेर बसिराख्यौँ भने हामी तीको ती नै हुन सकिन्छ। अनि ती नै चाहिँ हाम्रो हड्डीहरू सडिन सक्छ, तिनीहरू हामीलाई विभिन्न किसिमको रोगहरू लाग्न सक्छ। अनि विभिन्न हामी तीबाट चिन्ता फिक्रीबाट चाहिँ हामीहरू त्यहाँबाट उठेर कहीँ पनि जान सक्दैनौँ। तर त्यतिखेर चाहिँ भनेको छ परमेश्वरले, रमाओ, खुसी हौ भन्नुभएको छ। आमेन, हालेलुया। उपदेश 18:1 देखिको तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँनिर अर्काको कुरा काट्ने व्यक्तिहरूको विषयमा लेखेको छ। तर म सबै 18:1 देखि पढ्दिनँ, म 7 पदलाई मात्रै पढ्दछु। 18:1 देखिको 7 सम्ममा 1 देखि पढ, मूर्खको मुख नै सर्वनाशको, मूर्खको मुख नै सर्वनाश हो, अनि त्यसका ओठ चाहिँ आफ्नो प्राणको पासो हुन्छ। हालेलुया, हालेलुया। किनभने उपदेशक
हितोपदेश नै हो, हितोपदेश।
हित उपदेश 1 देखि नै छ, लाई मात्रै मैले पढेको छु। त्यहाँनिर मूर्खको मुख नै उसको सर्वनाश हो, अनि त्यसका ओठ चाहिँ आफ्नै प्राणको पासो हुन्छ। आमेन। किनभने अर्काको कुरा काट्ने व्यक्तिहरूको चाहिँ, हालेलुया, आफ्नै यो ओठ चाहिँ आफ्नो जीवनको पासो हुन्छ। आमेन। अनि आफ्नै यो बोलीले गर्दाखेरि आफू सर्वनाशको खाडलमा परिन्छ। अनि आफ्नै बोलीको कारणले गर्दाखेरि आफू नचाहिँदो खण्डमा हामीहरू पढिन्छ। 18:1 देखिको तपाईँले पढ्नुभयो भनेदेखि अब त्यसै गरी फेरि हामी मोतीकै पुस्तकमा हामी जानेछौँ। जे पायो त्यही बोलेर, जे मन लाग्यो त्यही बोलेर, जसलाई जे मन लाग्यो त्यही बोलेर कहिल्यै पनि मानिसलाई कल्याण हुँदैन। कतिपय मानिसहरूले के भनेर गाडी चलाउने ड्राइभरहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ इङ्ग्लिसबाट चाहिँ ब्ल्याक स्पट भन्छ होला, होइन, ब्ल्याक स्पट भन्छ होला। जब के अगाडि हेरिन्छ अनि यताको सिसाले यता हेरिन्छ, यताको सिसाले हेरिन्छ, अनि ब्याक साइडमा चाहिँ हेरिएको हुँदैन नि त, होइन। अनि कोही मान्छे किनभने ए रोक रोक रोक, खाल्डोमा पर्न लाग्यो गाडी भनेर त्यसले भनिदिन्छ क्या। त्यतिखेर भनिदियो भनेदेखि हामीले के गर्छौँ, घ्याच्च ब्रेक हान्छौँ हामीहरूले, होइन? अनि हामीहरूको जुन जीवनमा हामीहरूले पनि कति कुराहरू नराम्रो बोलिराखिएको हुन्छ, कुन भाषामा हामी गएको हुन्छौँ, कुन लाइनमा हामी हिँडेका हुन्छौँ, कुन तरिकामा गएका हुन्छौँ, त्यो कुराहरू पनि कुनै मान्छेले, अरू मान्छेहरूले चाहिँ ब्लाइस बोर्डमा चाहिँ हेरेको हुन्छ क्या। आमेन, हालेलुया। किनभने अरूले हेरेको हुन्छ क्या, अरूले हेरेको हुन्छ। किनभने त सर्वनाशमा जाँदैछस् है, त लड्दैछस् है भन्ने कुराहरू चाहिँ यताको सिसाबाट म हेर्छु भने, यताको सिसाबाट म हेर्छु भने, म गाडी ड्राइभर हो, कतिजना गाडी ड्राइभरहरू हुनुहुन्छ, हेर्नुभएको छ भनेदेखि यता र यता हेर्नुहुन्छ भने त्यो पछाडिको भाग तपाईँले देख्नु भएको हुन्न, त्यहाँ चाहिँ कुनै मान्छेले चाहिँ इसारा दिनुपर्छ क्या। आमेन, हालेलुया। तर मैले चाहिँ राम्रो वचनहरू प्रचार गरिरहेको हुन्छु, कहिलेकाहीँ म राम्रो बोलेर गएको हुन्छु, अनि घरमा गइसकेपछि अनि मलाई मेरो बुढियाले, पास्टर न्यावाले भनौँ न, तपाईँले त यो कुरा आज नबोल्नु पर्थ्यो, तपाईँले बोल्नुभयो भनेर भन्छ क्या मलाई। अनि त्यहाँदेखि येशूको नाममा भनेर मैले शैतानलाई डाँट्नु हुँदैन क्या, मैले पनि सोध्नुपर्छ क्या उसलाई, हो साँच्चै मैले नराम्रो बोलेछु नै, अबदेखिको आइन्दा म बोल्दिनँ भनेर म सकेनुपर्छ। आमेन, हालेलुया। किनभने त्यतिखेर मैले येशूको नाम भनेर मैले आफ्नो बुढियाले भन्दाखेरि मैले येशूको नाममा भनेर मैले डाँट्न मिल्दैन, किनभने उसले हेरेको हुन्छ, किनभने उसले मैले बोलेको शब्दहरूलाई चाहिँ उसले हेरेको हुन्छ। उसको लाइफ बोर्डले चाहिँ हामीहरू देख्छौँ न, त्यस बोर्डले चाहिँ के छ भनेदेखि अरूले बताउँछ, अरूले भनेको कुराले मात्रै आफूले थाहा पाइएको हुन्छ। आमेन। अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरको जन, जब कि परमेश्वरले चाहिँ हामीलाई ग्रहण गऱ्यौँ, बप्तिस्मा लियौँ, अनि हामीहरूलाई येशू ख्रीष्टले चाहिँ त्यत्रो जनाहरूलाई चाहिँ त्यहाँनिर चाहिँ उपदेश दिइराख्नु भएको छ। उहाँले येशूले चाहिँ उपदेश दिइराख्नु भएको ठाउँमा चाहिँ त्यहाँनिर भन्नुभएको छ, यहाँनिर 13 पदमा अब त्यहाँनिर भन्नुभएको छ, ती नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिएर मानिसका खुट्टाले कुल्चनु बाहेक अरू केही कामको हुँदैन। आमेन। किनभने हामी चाहिँ नुन हौँ। हालेलुया, हालेलुया। किनभने हामी चाहिँ परमेश्वरलाई ग्रहण गरेको व्यक्ति, परमेश्वरलाई बप्तिस्मामा लिएको व्यक्ति चाहिँ हामीले चाहिँ को हौँ भन्दाखेरि नुन हौँ। तपाईँले 1000 रुपियाँको खसीको मासु किनेर ल्याउनु भयो, 12 मसला 13 स्वाद हाल्नुभयो, विभिन्न कुराहरू हाल्नुभयो, तर यति नुन हाल्नु भएन भनेदेखि त्यो मिठो हुन्छ? मिठो हुन्छ? अनि नुनको स्वाद चाहिँ फेरि गयो भनेदेखि त्यो केले नुनिलो पार्न सकिन्छ? फेरि त्यसलाई केले पार्न सकिन्छ? सकिन्छ? सकिँदैन नि त, केहीले पार्न सकिँदैन। तपाईँ 1000 रुपियाँ किलोको मासुको लिएर आउनुहुन्छ, तर नुन हाल्नु भएन भनेदेखि त्यो कहिल्यै पनि त्यो नुनको स्वाद हुँदैन। त्यस कारणले गर्दाखेरि हामीहरू चाहिँ एउटा परमेश्वरको जन चाहिँ हामी, येशूले भन्नुभएको छ तिमीहरू नुन हौ भन्नुभएको छ। आमेन, हालेलुया। नुनको स्वाद चाहिँ कहिल्यै पनि तिमीहरूले मेट्नु हुँदैन भन्नुभएको छ। तिमीहरूले मेट्यौ अनि पैतालाले कुल्चिने धुलो सरी हुन्छौ भनेको छ। आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि हामीहरू परमेश्वरको जन चाहिँ हामीहरू चाहिँ एउटा पृथ्वीका नुनहरू हौँ। येशूले भन्नुभएको छ, ती सबैजना चेलाहरूलाई त्यहाँनिर त्यसरी भन्नुभएको छ। अनि 14मा भन्नुभएको छ, तिमीहरू संसारका ज्योति हौ भन्नुभएको छ। तिमीहरू संसारका ज्योति हौ, ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन भन्नुभएको छ। किनभने तिमीहरू संसारका ज्योति हौ अनि डाँडामा बसालिएको सहर भन्नुभएको छ। आमेन।
हालेलुया। एउटा डाँडामा एउटा सहर छ भनेदेखि नि तपाईँले तलदेखिको गाछीहरू, वृक्षहरू, विभिन्न खालका रुखहरू लगाउनु भयो भने पनि त्यो डाँडाको सहर चाहिँ कहिल्यै पनि लुक्दैन। त्यहाँनिर बादल आएर छोपिदियो भनेदेखि मात्रै त्यो सहरलाई देखिँदैन, नभएदेखि त्यो कहिल्यै पनि त्यो सहर लुक्दैन। आमेन, हालेलुया। हामीहरू चाहिँ डाँडामा बसालिएको सहरहरू हौँ। आमेन। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले ती सबैजनालाई यसरी सिकाउँदै हुनुहुन्छ कि तिमीहरू चाहिँ डाँडामा बसालिएका सहरहरू हौ भनेर भन्नुभएको छ। अनि त्यो डाँडामा बसालिएको सहर चाहिँ त्यो डाँडामा चढ्दाखेरि चाहिँ यस्तो गएर, यस्तो गएर, अनि यस्तो गएर अनि त्यो डाँडामा सहरमा पुगिँदो रहेछ। अनि त्यो सहर चाहिँ तिनवटा घुम्ती, आज तिनटै विषयको केलाउने छु, पाँचवटा विषय केलाउने थियौँ तर तिनवटा विषयमै म रोक्ने छु। तिनवटा विषयमा केलाउने छु। त्यो तिनवटा घुम्ती तरेर त्यो डाँडाको सहर पुगिन्छ। आमेन, हालेलुया। तर तपाईँ त्यो सोझो बाटो हिँड्दा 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 गरेर चाहिँ म सामान किन्न तल जानु भन्दा बरु यो खरघारी नै होस् न भनेर टुकुर्क बसेर सुलुलुलु चिप्लिनु भयो भनेदेखि एकैचोटि तल पुग्नुहुन्छ। हालेलुया। तर कहिल्यै पनि त्यसरी बाटो छोडेर तपाईँहरू नचिप्लिनुहोस्, बाटैबाट हिँडेर तपाईँहरू पुग्नुहोस्। आमेन, हालेलुया। किनभने डाँडामा बसालिएको सहर व्यक्ति चाहिँ तपाईँ त्यो खरघारीमा चिप्लेर नझर्नुहोस्, नझर्नुहोस्, तर बाटैबाट घुमेर तपाईँहरू आउनुहोस्। तिनटै घुम्ती तपाईँहरू हिँड्नुहोस्। बाटोमा हिँड्नुभयो भने तपाईँलाई अलिकति टाइम लाग्ला, तपाईँहरूलाई अलिकति परिश्रम पर्ला, तर खरगाडीदेखि चिप्लेर एकैचोटि तल नझर्नुहोस्। आमेन। किनभने प्रभु येशू ख्रीष्टले दिनुभएको सन्देश यही हो। किनभने डाँडामा बसालिएको सहर चाहिँ तिनवटा गुम्तीबाट त्यो सहर पुगेको छ, तर तिमीहरू एकैचोटि तल नखस, तर बाटै बाट भएर जाऊ भन्नुभएको छ। आमेन। अनि सहरमा बसालिएको त्यो सहरमा बसालिएको सहर चाहिँ केही गरी पनि रोकिँदैन, कसैले पनि त्यसलाई चाहिँ रोक्न सक्दैन, त्यो चाहिँ जसले पनि देख्न सक्छ। आमेन। अनि अर्को पदलाई फेरि हामी हेर्नेछौँ, 15लाई। र पाथीले त छोप्दैन, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। जसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिमीहरूले तिमीहरूका सुकर्म देख्छन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताले को महिमा गरून्। आमेन, हालेलुया। अनि फेरि परमेश्वर येशूले भन्नुभएको छ ती सबैजना चेलाहरूलाई तिमीहरू चाहिँ संसारका ज्योति हौ भन्नुभएको छ। अनि बत्ती चाहिँ बालेर डोकोले डालोले छोपिँदैन, सावधानमा राखिन्छ, किनभने त्यो उज्यालो होस् भनेर। आमेन, हालेलुया। तिमीहरू एउटा घरको तिमीहरू एउटा बत्ती हौ। तिमीहरू एउटा गाउँमा टोलमा एकजना विश्वासी छौ भनेदेखि तिमीहरू बत्ती हौ। त्यहाँ चाहिँ अन्धकारहरूमा चाहिँ तपाईँको उज्यालो ज्योति बल्छ। आमेन, हालेलुया। किनभने त्यहाँ अन्धकार हुन्छ, त्यहाँनिर जहाँ अन्धकार हुन्छ त्यहाँनिर बत्ती बालिन्छ र जे कुराहरू पनि देखिन्छ, भुइँमा जे भएको कुराहरू पनि देखिन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि आज हामी तिनवटा कुरालाई मैले केलाएको छु। हामी नुन भनेको परमेश्वरले नुनको शब्द जुन दिनुभएको छ, नुन चाहिँ खल्लोपनालाई नुनिलो पार्ने कुरा हो। आमेन। किनभने जीवनमा तपाईँलाई खल्लोपना आएको छ, रोग निको भएको छैन, तपाईँ बिमारीले हुनुभएको छ, तपाईँ विभिन्न किसिमको चिन्ताले फिक्रीले तपाईँ चाहिँ एउटा खल्लो हुनुभएको छ भनेदेखि तपाईँले मण्डलीमा आउनुभयो भने परमेश्वरको नुन पाउनुहुन्छ। आमेन। र तपाईँको जीवनमा नुनिलो भएर तपाईँ बाँच्नुहुन्छ। हालेलुया। र अर्को कुराहरू, तपाईँ डाँडामा बसालिएको सहर हुनुहुन्छ। तपाईँलाई कसैले पनि नदेख्ने होइन। डाँडामा बसालिएको सहर चाहिँ सबैले निहालेको हुन्छ, सबैजनाले हेर्ने ठाउँ हुन्छ। अनि डाँडामा बसालेको सहर चाहिँ तपाईँ हामी सबैजनाको डाँडामा बसालिएको सहर चाहिँ एउटा रमित लाग्दो हुन्छ। कतिजनाहरूले सेल्फी खिच्छ, कतिजनाहरूले फोटो खिच्छ, कतिजनाहरूले त्यो उयो गर्छ। डाँडामा बसालिएको सहर चाहिँ त्यहाँनिर धेरै राम्रो ठाउँ छ। र डाँडामा बसालिएको सहरमा तपाईँहरूलाई येशू क्रिस्टले बोल्नु भएको छ, तिमीहरू डाँडामा बसालिएका सहर हो भन्नुभएको छ। तर एकैचोटि तीन घुम्तीलाई छोडेर खरगाडीबाट चिप्लेर एकैचोटि तल नआउनुहोस्, बाटो भएर आउनुहोस्। आमेन। अर्को कुरा, अनि बत्ती भनेर तपाईँलाई भन्नुभएको छ परमेश्वरले, प्रभु येशू क्रिस्टले, तिमीहरू चाहिँ एउटा बत्ती हौ, तिमीहरू चाहिँ एउटा बत्ती हौ। बत्ती भनेको कुराहरू के हो? अन्धकार, आँखा चिम्ले जस्तो ठाउँमा म ठुटामा ठोकिन्छु कि केमा ठोकिन्छु कि केमा उ गर्छु भनेर तपाईँ एउटा आँखा चिम्मा गरेर तपाईँले हिँड्नुभयो भनेदेखि तपाईँ कहीँ पनि पुग्न सक्नुहुन्न। तर एउटा अगुल्टो हल्लाउँदै हिँड्नुभयो भनेदेखि तपाईँ ठुटा देख्नुहुन्छ, खाल्डो देख्नुहुन्छ, केही कुराहरू देख्नुहुन्छ, टर्च बालेर हिँड्नुहुन्छ, तर तपाईँलाई चाहिँ समाधानमा बालेर राखेको बत्ती हुनुहुन्छ। आमेन, हालेलुया। तपाईँलाई बालेर राखेको, समाधानमा राखेको बत्ती तपाईँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो बत्तीले चाहिँ अन्धकारलाई चिरेको छ। हालेलुया। किनभने अन्धकारलाई हटाएर तपाईँ चाहिँ उज्यालो ठाउँमा तपाईँ बस्नुभएको छ। तपाईँहरूको घर परिवार उज्यालो भएको छ, त्यो गाउँटोल उज्यालो भएको छ, त्यो सम्पूर्ण कुराहरू देखिने चाहिँ तपाईँ बत्ती भनेर चाहिँ प्रभु येशू क्रिस्टले भन्नुभएको छ। आमेन। त्यस कारणले गर्दाखेरि यहाँनिर भनिएको छ, तपाईँ संसारको नुन, डाँडामा बसालिएको सहर, अनि तिमी चाहिँ एउटा समाधानमा राखेको बत्ती। आमेन। त्यस कारणले गर्दाखेरि आज तिनवटा कुरालाई मैले के लागेको छु अनि यतिमै यो वचनहरू म राख्दछु। अनि यो समय फेरि हाम्रो आदरणीय पास्टरज्यूलाई दिँदै सबैसँग बिदा माग्छु। जय मसीह।